चेक ड्याम पो हाल्नु पऱ्यो त्यहाँ त।
खर्कबहादुरको घरै बगायो अस्ति नै।
त्यो सिधो पोखरी कस्तो हुन्छ भने तपाईँको पहिरो आयो भने आउने हो, पहिरो आएन भने एउटा घट्ट पनि
घर बुद्ध घर पनि पुर्यो।
उसको चाहिँ बाख्राको खोर पुरे अरे,
नचल्ने पानी आउने हो। पहिरो त लोतोतो। यसपालि चाहिँ के भयो भने सडक विभागको ओभरमा लगेर डम्पिङ गरिदियो त्यहाँ
उसको भाइको चाहिँ घर पुरेको
चन्द्रेको
सिधो पोखरीको मुखमा।
होइन, चन्द्रेको होइन, ऊ त्यो
अनि पानी पऱ्यो पऱ्यो एकचोटि भत्ता आएर
जगत।
इमानको जगत भन्छ के भन्छ।
बारी नै पुरिदियो, दुईजनाको दुई घरको श्रीमानको घरै पुरिदियो।
यो पोखरी जाने बाटो त्यसले डम्पिङ गर्यो।
हजुर, हाम्रो यो सडकले चाहिँ डम्पिङ गरिदियो।
समिति भएर चाहिँ सडक
आम्मै आम्मै, कत्रो कत्रो रुख देख्दा देख्दा भत्किरहने।
तिनलाई फोन गरेर मैले त्यहाँ त्यसपछि पुरा बाटो ल्याएर
हाम्रो त डाँडा सबै रुख भत्काइसक्यो, रुख पनि बगैँचाको
गएपछि
अब यहाँ
रुखहरू थियो सबै भत्काएर लग्यो।
फेरि त्यहाँनिर फेरि के हो, किन
यो त जहिले 24 घन्टा फेरि
त्यो बाइपास रोड खोलेर के
केलाई जिस्काएको भन्छ, अब फेरि त्यो उसकै तालमा रहेछ।
यहाँ हेर्नुहोस्, त्यो भुम्जन टोलभन्दा माथि जुन सडक खनेको छ नि यो 10 लाखको कतिको एस्टिमेटमा योजनामा, त्यो सडकले न मोटरसाइकल हिँड्छ, त्यो सडकले न गाडी हिँड्छ। अर्को
बाटो माग चाहिँ फेरि उहाँहरूले नै गरे अरे।
जे जे गरौँ जसोले गरौँ त्यसलाई बुझेर मात्रै खोल्नुपर्ने, योजना दिनेले पनि बुझेर मात्रै अवलोकन गरेर मात्रै निरीक्षण गरेर मात्रै दिनुपर्ने। यो सडक कहाँ जान्छ, यो सडक के को लागि, यो सडकको मकसद के हो, त्यत्तिकै अर्काको घरमाथि खनेर मेसिन लगेर खोल्छ।
तपाईँको
मेरो त्योभन्दा अलिकति मुनिको ठ्याक्कै खाने अगाडि गयो म त्यहाँ,
हाम्रो त खानेका बारीलाई पतारे के
क्याबिन छैन अहिले।
ग्याबिनले रोकेर चाहिँ पानी यता आएर गुरु, ग्याबिनले रोकिदियो साँगा, ठ्याक्कै माथिबाट पानी ओभर भएर यतापट्टि सडकै खानीको सडकै सडक दौडेपछि मेरो घर अगाडिको पाखा एउटा पनि छैन, रुख एउटै छैन, त्यत्रो क्षतिपूरण।
खानेका अगाडि खानीको त्यो ढुङ्गा माटो ढम्बुर बनाइरहेछ होइन, त्यो माथि गाडी चले।
त्यो खानीको चाहिँ ओभरमा नआएको भए त्यो खोला साबिक खोलालाई चेक्ने थिएन, ठ्याक्कै ब्लक गरिदियो त्यो साँगा उसले।
अहिले पानी परेपछि फर्केर खोला थुन्ने, खोला थुनेपछि त पानी कहाँ जाने, माथि फर्केर जान्छ त।
अहिले त त्यस्तो क्रिटिकल छैन, पानी सुकेपछि त मान्छे आफै सिकाउँछ। फेरि यसलाई हामीले जे होस् एकचोटि सरसफाइ गरेर जहाँ बत्ती गएको छ त्यो बत्ती चाहिँ बनाउन सकिन्छ नि प्रयास गर्ने।
पहिला
हामी त राति यहाँ आएर फर्केर गएको, अन्धकार, कसले खान दिन्छ के, बिहानदेखि भोकै,
तपाईँ उज्यालो हुँदै मिलाउनुहोस्, बस्नुहोस्, कहाँ कहाँ बस्नु मिल्छ त्यो कोठा सरकारले मिलाउनुहोस्, के के चाहिन्छ हेर्नुहोस्।
बिहानदेखि भोकै ऊ रोडमा के अरे उता पाखामा गएर चौरमा तिरपाल ओढेर बसिरहेको,
पहिला यो कतिवटा रुम
पठाइदिनु।
उठाउँछ गयो सिमेन्टीमा।
अब कहाँ कहाँ बस्ने तपाईँहरू?